हाइ गाइज, हामी चाहिँ यो के अरे यो ठाउँ के हो, दक्षिणपौवाको 200 रोपानीको डाँडामा आएको छौँ। यो डाँडो चाहिँ यस्तो रहेको छ। यहाँ एकदमै यो ड्राई पिकनिक आउनको लागि चाहिँ एकदमै राम्रो रहेछ, तर बत्ती पानीको धेरै असुविधाहरू छ। हामी पनि स्पोट खोज्नैको लागि यहाँसम्म आएको छौँ। यहाँ ठुलो ठुलो चौर छ, सबैजना आएर रमाउनु भएको छ यसरी। हामी पनि खास रमाउनै आउन खोजेको हौँ, तर यहाँ हरेक कुराहरूको असुविधा चाहिँ रहेछ। पानी छैन, बत्ती छैन, ठ्याक्कै क्याटिनै लिएर आउन चाहिँ असुविधा रहेछ। के छ गोपाल भाइ भनाइ भन्नुहोस् त?
एकदम बवाल .com छ।
के हामी यहीँ आउँछौँ?
ए जर्सिङ पौवा एकदम खतरा रहेछ, न्यानो घाम लाग्ने।
अरू के के सुविधा छ? घामको सुविधा छ, त्यसपछि अरू के के को सुविधा छ?
हजुर यहाँ अरू सबै सुविधा छ नि, एकदम दामी छ।
फुतुलो देखाएर भन्नुहोस् के, नलुक्नुहोस्।
ल ल ल ल हुन्छ यहाँ।
हुन्छ? ल ल ल, म धराइ। हाइ गाइज, हामी चाहिँ यसरी स्पोर्टको लागि दौडिरहेका छौँ। यति ठुलो चौरी छ, एकदमै रमाइलो चाहिँ बबाल रमाइलो छ, तर यहाँ चाहिँ पानी र बत्तीको अलिकति असुविधा रहेछ। ड्राई पिकनिक आउनको लागि चाहिँ धेरै राम्रो छ, तर सुविधाहरू चाहिँ एकदमै बत्ती छैन, पानी छैन, यस्तो ठाउँ रहेछ है गाइजहरू। हजुरहरूलाई पनि मन पर्यो भने चाहिँ आउनु होला घुम्नको लागि। हामी चाहिँ यहाँ स्पोर्ट हेर्नको लागि आएको, तर एकदम रमाइलो बबाल रमाइलो ठाउँ रहेछ, तर पानी र बत्तीको असुविधा भन्दै यहाँको एउटा क्लिप लिन चाहेको छु। ला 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 ला। हे कति राम्रो रमाइलो सहर, हे घुम्न लाग्छ साह्रै नै रहर दमौलीमा गेट, है मायालुले सम्झना राखेमा हुन्छ सधैँ भेट भने जस्तै सम्झ्यो भने रमाइलो गर्न आउन मन लाग्यो भने यहाँ आउन हुँदो रहेछ। एकदमै खतरा रमाइलो छ। हाम्रो सरहरू पनि दुईजना आउनु भएको छ स्पोर्ट हेर्नको लागि। उहाँहरू चाहिँ ठाउँ हेर्दै होइसिन्छ र म चाहिँ भिडियो लिँदैछु। एकदम बवाल जाडो छ गाइस, घाम पनि खतरा लाग्ने रहेछ लाग्न चाहिँ। कस्तो लाग्यो गोपाल भाइ? एकदम के आउने नै हो?
यहाँ अब यहाँ के अरे खानेकुरो खानु मिल्दैन भन्छ यो चौरमा।
ल ल एउटा भिडियो मेरो लिनु त, म भन्छु यहाँ के के हुँदो रहेछ भनेर है। यहाँ चाहिँ के हुने रहेछ भने यहाँ टक्क आफ्नै गाडी लिएर ड्राई पिकनिक आउनलाई ठिक रहेछ होइन, तर यहाँ सुविधा केही पनि देखिनँ, पानी बत्ती इत्यादि कुराहरू।
त्यस होइन, यस्तो यहाँ बसेर खाना पनि मिल्दैन रे, तलतिर चाहिँ मिल्छ रे, यहाँ मिल्दैन रे।
तलतिर के बारीको कान्लोमा
स्पट होइन नि त, उतापट्टि पिकनिक स्पट त यतापट्टि आयो।
तल रहेछ बिर्सेँ मैले। ल यति भन्दै अहिलेलाई चाहिँ सबैलाई बाई बाई भन्दै हाम्रो यो पौवाको 200 रुपियाँ डाँडोलाई
252 रोपनी रे।
252 रुपियाँ
हजुर।
ल यति भन्दै अहिलेलाई बाई बाई। हामी चाहिँ यहाँ नआउने भयौँ होइन।
अब हामी यहाँ खानु नमिल्ने भएपछि यहाँ आएर के अर्थ लाग्यो त?